तपाईहरु क्रेनले झुन्डिएको सरकार हो र हामीले टेको दिन कोसिस गरिरहेका छौँ। यदि हाम्रो टेको पनि भएन र सरकार त्यो जुन क्रेन छ त्यो क्रेन पनि यदि हल्लियो भने त्यसको पछाडिको अवस्था के हुन्छ, सरकारले त्यसमा ध्यान दियोस् भन्ने मेरो उहाँहरूलाई सुझाव पनि हो। र जुन आयोग बनेको छ, आयोगमा बसेका सदस्य साथीहरूलाई म एउटा राजनीतिक दलको नेता र एउटा नेपाली नागरिकको हैसियतले 23 गतेको घटना र 24 गतेको घटनालाई पहिला हाम्रो पार्टी सभापतिलाई बयान लिएको जति नै समय आयोगका साथीहरूले बसेर ती भिडियो र ती फोटाहरू र त्यति बेलाका चाहिँ सामाजिक सञ्जालहरू पहिला अध्ययन गरिदिन र त्यो अध्ययनको आधारमा आयोगले चाहिँ काम गरिदिनलाई म उहाँहरूलाई अनुरोध गर्छु। बाँकी राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीगत धारणा, सभापतिज्यूमाथि लिएको बयान लिनै हुँदैन भन्ने विषय होइन, तर कारागारमा राखिएको एउटा अदालतबाट पूर्वपक्षको लागि राखिएको नेतामाथि सबैभन्दा विशेषतः 23 र 24 गतेको घटना योजनाकार नै रबि लामिछाने हो भन्ने किसिमको भाष्य निर्माण हुने गरी जनताले त्यसरी व्याख्या गर्ने गरी आयोगले लिएको बयानप्रति हाम्रो ध्यान आकर्षण भएको छ। यसलाई अब पार्टीको धारणा बिस्तारै दिँदै जाउँला। मैले मेरो व्यक्तिगत धारणा यो सही।
23 गतेलाई बाइपास गर्न।